दुःख छ साह्रो, आफ्नो व्यवस्था साह्रै छ, हालत डाउन छ। बाजुराबाट यहाँ आएको त धेरै धेरै दसैँकी आएको हुँ। अहिलेसम्मलाई त्यसै त्यहाँ टेम्परी गरेर चकाल बासा राति कहिले दिउँसो गरेर खान्छौँ। हुँदा हुन्छ, हुँदैन। अब ग्यास मिल्दा मिलेको छैन।
यिनी हुन् बाजुरा घर भई हाल पाटनमा बस्दै आएका 69 वर्षीय करण बहादुर मल्ल थापा। थापाको जस्तै पीडामा यति बेला आम नेपाली डुबिरहेका छन्। भारतले गरेको अघोषित नाकाबन्दीका कारण दैनिक उपभोग्य सामान सहित इन्धनको आपूर्ति ठप्प हुँदा सर्वसाधारण दालमोट र चिउराको भरमा बाँच्न बाध्य भएका छन्।
काँचै खान नमिल्ने चिउरा दालमोट खाएर अब त्यसै गरी चाहिँ गुजारा भइरहेको छ। बच्चाहरूलाई पनि चिउरा दालमोट खुवाएर पठाइन्छ स्कुल, खाजा पनि त्यही पठा, खुवाएर पनि त्यही पठा। अब कहिलेकाहीँ आगो बाल्नु दाउरा पनि हुँदैन।
चिउरा सिउरा चाउचाउ बनाएर खान्छौँ, कहिले केही गर्छौँ कहिले केही गर्छौँ, के गर्ने त, व्यवस्था यस्तै छ।
खाना पकाउने ग्यास र मट्टीतेलको विकल्पमा सरकारले दाउरा बेच्न सुरु गरे पनि यो व्यवस्था व्यवहारिक देखिएको छैन। दाउराको नाममा सरकारले मुढा बेचेको र मुढा चिर्ने समेत मान्छे नभएको सर्वसाधारणको दुखेसो छ। अनि लोड सेडिङका कारण विद्युतबाट समेत खाना पकाउन नपाउँदा यति बेला कैयौं नेपालीको खाना खाने समय नै अनिश्चित बनेको छ।
दाउराहरू यसो झिक्रा झिक्री खोजेर अलि त्यस्तै जङ्गलकै ठाउँमा बसेको छु, झिक्रा झिक्री खोजेर बिहान 4 बजीदेखि उठेर त्यसको जो गरिन्छ। अब ग्यासहरू छैन, ग्यास पाउने ठाउँमा जाँदा पनि आधी सिलिन्डर हुन्छ। अब 3 दिन 4 दिन लाइन बस्नुपर्छ, कसले लाइन बस्दिने अनि त्यो कसरी ल्याउनु। त्यही पनि एक ठाउँमा त पुलिसले कुटेर त्यो महाराजगञ्जमा 5 दिन 7 दिन लाइन बसेको, तीमाथि महिलालाई कुटेर ती थिचेर त्यो ती लासै पारेको मेरो आँखाले देखेँ। मलाई झन् त्योभन्दा बरु ठिकै छ, दाउरै बालेर भए नि चलाउनु पर्यो भन्ने लाग्यो।
टाइममा खाना नखाएको त धेरै दिन भइसक्यो होइन। अब त्यसमाथि कहिलेकाहीँ बत्ती आइहाल्यो भने पनि तपाईँको चिसो खाना बिहान राइस कुकर जोडेर राखिदियो, अनि त्यसपछि कतिखेर बत्ती आउँछ पाक्छ, अनि त्यस पछाडि सेलाइसकेको हुन्छ फेरि अनि सबै सिस्टमै बिग्रिसकेको छ क्या खानपानको।
युवा उमेरकाहरू जसोतसो गरी दाउरा र दैनिक उपभोग्य सामानको खोजीमा लागे पनि बालबालिका र वृद्ध वृद्धाको दैनिकी निकै कष्टकर बनेको छ। बुढ्यौली उमेरका कारण दिनहुँ लाइनमा बस्न नसकिने, चाहिएको सामान किन्न पुरै बजार डुल्न नसकिने यस्तै यस्तै समस्यामा छन् ज्येष्ठ नागरिकहरू।
आधी दिन्छ भन्छ, कहाँ हो कहाँ हो, आफू जान कता गएर ल्याउनु, आफू जान सकिँदैन। त्यस्तै दाउरा साउरामा अलिअलि चलाएको छ।
खाना बनाउने टाइमै छैन। कहिले राति 10 बजे बनाउँछु, कहिले पछि छका 5 बजे आउँछ, कहिले 5 बजे बन्द हुन्छ, राति हुन्छ। अब खाना बनाउनलाई कहिले अहिले कहिले भोको रहने स्थिति आउँछ।
यस्तै दुःख कष्ट र पीडाका साथ नेपाली जनताले 111 दिन पार गरिसकेका छन्। अझै कतिन्जेलसम्म यस्तै दुःख र पीडामा बाँच्नुपर्ने हो त्यो भने अनिश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।